ज्ञानेन्द्रले मलाई सकेनन्, ज्ञानेन्द्रले मुद्दा लाउन खोजे, फसाउन खोजे, यसो गर्न खोजे, उसो गर्न खोजे, खोजेकै हो, ले त सकेनन्। किन भन्नुभयो भने एक पटक होइन, दुई पटक होइन, ती तीन पटकसम्म कुनै प्रमाण छैन, कुनै आधार छैन, रेड कर्नर नोटिस जारी गरेको छ सरकारले। मान्छेलाई बदनाम गर्न खोजेको छ। मान्छे च्याप्प समाउने, दुई हप्ता थुन्ने, केही पनि प्रमाण नफेला परेपछि छोड्ने अवस्था छ। गगन थापाको नेतृत्व आधिकारिक हो। गगन थापा विशेष महाधिवेशनको सभापति हो। र अहिले जुन भेला भनेको छ, भेला के? नेपाली कांग्रेसको विधानमा सभापतिहरूको भेला हुन्छ, महासमितिको भेला हुन्छ, महाधिवेशनको भेला हुन्छ। अब सडकमा हिँड्ने मान्छेको भेला त खोइ थाहा छैन मलाई, पहिलोचोटि सडकमा हिँड्ने मान्छे भेला, त्यहाँ कुनै आधिकारिक नै छैन, सडकमा हिँडिरहेछन्, गएर भेलामा बसिरहेछन्। जिती भन्ने भाष्य जसरी सुरु भएको छ, कसरी जितिन्छ? विचार पुनरावलोकन गर्ने हो, कहाँबाट सुरु भयो त्यहाँसम्म के गर्छ भनेर हेर्ने नै हो। सर्वोच्च अदालतले फुल बेन्चले त्यहाँभन्दा कति गर्छ? कानुनभन्दा माथि त कहीँ पनि कोही पनि होइन होला। कानुनभन्दा माथि निर्णय गर्न त कसले पाउला? त्यति सजिलोसँग सम्मानित अदालतलाई सम्मान गर्छौँ। म एउटा लोकतन्त्रवादी पार्टीको कार्यकर्ता, सम्मान गर्दा गर्दै कहिलेकाहीँ गलत निर्णय नहोस्, गलत निर्णयको बाटो सर्वोच्च अदालतमा नजाओस्, जानुहुन्न, कानुनलाई मिच्नुहुन्न, कानुन विधिलाई मिच्नुहुन्न, विधिको शासनलाई मिच्नुहुन्न। हाम्रो विश्वास र आस्थाको केन्द्र सर्वोच्च अदालत हो। त्यो विश्वास र आस्थाको केन्द्रले कहीँ गडबडी गर्ला, कतैको सेटिङ होला, कतैबाट आदेश आएको होला, कसैको आदेश पालना गर्नुपर्ने होला भन्ने मलाई लाग्दैन। तैपनि समाजमा आएको अहिलेको निस्केको चाहिँ यो यस्तै हो भन्ने आवाजहरू चाहिँ आएका छैनन्। त्यसकारण म त्यो निर्णय पनि केही फरक पर्दैन। सर्वोच्च अदालतले एउटा फैसला गर्ला, त्यसलाई स्वीकार्ने कुरो, स्वीकारेर जाने कुरो त्यो बेलाको परिस्थितिमा रहला। र नेपाली कांग्रेस अहिले गगन थापाको नेतृत्व आधिकारिक हो। गगन थापा विशेष महाधिवेशनको सभापति हो। र अहिले जुन भेला भनेको छ, भेला के? नेपाली कांग्रेसको विधानमा सभापतिहरूको भेला हुन्छ, महासमितिको भेला हुन्छ, महाधिवेशनको भेला हुन्छ। अब सडकमा हिँड्ने मान्छेको भेला त खोइ थाहा छैन मलाई, पहिलोचोटि सडकमा हिँड्ने मान्छे भेला, त्यहाँ कुनै आधिकारिक नै छैन, सडकमा हिँडिरहेछन्, गएर भेलामा बसिरहेछन्। त्यसकारण यसलाई कुनै चरणले ठिक छ, उहाँहरू भेलामा भेला गर्नुभयो, हामी पनि पार्टीभित्र हिजो इतर पक्ष भएर बस्दा सभापतिहरूको मिटिङ गर्थ्यौँ, भेला गर्थ्यौँ, यस्तो साथीहरूको महाधिवेशन महासमिति साथीहरूको बिचमा अन्तर्क्रिया गर्थ्यौँ, यो गर्थ्यौँ। तर विधान सम्मतका विषयवस्तुहरूमा महासमिति विधान सम्मतको, महाधिवेशन विधान सम्मतको, सभापतिहरू विधान सम्मतका यस्ता हुन्थे। तर त्यहाँ आज त्यसरी भएको छ। पार्टीभित्र हो, भोलि पार्टी एक हुनुपर्छ, एक भएर जानुपर्छ। त्यसमा उहाँले जे गर्नुभएको छ हिजोको पार्टीको शक्ति हो भन्ने मलाई लाग्छ। एयरपोर्टमा जो साथीहरूको जमघट भयो, काङ्ग्रेसको शक्ति त्यही हो। म आदरणीय नेताहरूलाई, त्यहाँ धेरै मेरो मभन्दा सिनियर छन्, मै समकालीन साथीहरू पनि त्यहाँ हुनुहुन्छ, मभन्दा जुनियर साथीहरू पनि हुनुहुन्छ। म सबैसँग विनम्रताका साथ के आग्रह गर्न चाहन्छु भने हामीले गाली गलौजको भाषालाई अन्त्य गरौँ, कसैले कसैलाई व्यक्तिगत रूपले लाञ्छना लाउने कामको अन्त्य गरौँ, किनभने यसले कसैको पनि हितमा छैन, कसैको पनि पक्षमा यो आउँदैन। जस्तो अघि नमराजजीले उठाउनु भयो, मेरो सभापति एयरपोर्ट आइपुग्दा जुन वक्तव्य आएको थियो त्यति वक्तव्य मात्रै लिएर उहाँको निवास पुग्नु भएको भए बीपी कोइराला पछिको व्यक्तित्वको रूपमा उहाँको स्थापित हुनुहुन्थ्यो। तर त्यो बार्दलीतिर जानुभयो क्या चुनदेवीको, त्यो बार्दलीमा गएपछि किन त्यो बोल्नुभयो, त्यो बोलीपछि उहाँको जुन व्यक्तित्व हो यति डिमोरलाइज भएको छ, यति खस्किया छ, मेरो अनुभूति हो। अब उहाँहरू जस्ताले कसरी हेरिरहनु भएको छ उहाँहरूलाई थाहा होला। अब त्यसले गर्दा हामी उहाँले जे बोल्नु भएको छ, उहाँले भने नि कतिपय ठिकै होला, ज्ञानेन्द्रले मलाई सकेनन्, ज्ञानेन्द्रले मुद्दा लाउन खोजे, फसाउन खोजे, यसो गर्न खोजे, उसो गर्न खोजे, खोजेकै हो, ले त सकेनन्। किन भन्नुभयो भने एक पटक होइन, दुई पटक होइन, ती तीन पटकसम्म कुनै प्रमाण छैन, कुनै आधार छैन, रेड कर्नर नोटिस जारी गरेको छ सरकारले। मान्छेलाई बदनाम गर्न खोजेको छ। मान्छे च्याप्प समाउने, दुई हप्ता थुन्ने, केही पनि प्रमाण नफेला परेपछि छोड्ने अवस्था छ। मलाई एक किसिमले बदनाम त गर्न खोजेको हो नि, रेड कर्नर नोटिस जारी गरेर हो। त्यो बदनाम गर्न खोज्नेहरूलाई जवाफ हो, तिमीहरू त केही पनि होइनौ।
मलाई हिजोको राजा ज्ञानेन्द्र शक्ति हुँदा त उनले केही गर्न सकेनन् तिमीहरू भनेर अहिलेको सत्ता र शक्तिमा हुनेहरूलाई, सरकार चलाउनेहरूलाई जवाफ हो मेरो पूर्व सभापतिको। त्यसकारण उहाँका त्यति कुरालाई म अन्यथा भन्दिनँ। अब धर्मका कुरामा हेर्नुहोस्, नेपालको संविधानमा अहिले धर्मनिरपेक्षता छ। म हिजो संविधान सभाको सदस्य हुँदा जानुहोस् यो के संसदभित्र मैले बोलेका शब्द, म जहिले पनि धर्मनिरपेक्षता 100% गलत हो, धार्मिक स्वतन्त्रता आवश्यक छ देशमा, धार्मिक स्वतन्त्रता नै हो संविधानमा राख्नुपर्ने धार्मिक स्वतन्त्रता हो। नेपाली कांग्रेसको चार तारे झन्डा मध्ये एउटा झन्डा धार्मिक स्वतन्त्रता, मुलुकमा धार्मिक स्वतन्त्रता हुनेछ, यो नेपाली कांग्रेसको झन्डाको चार तारे मध्येको एउटा ताराको उद्देश्य हो। त्यसकारण धर्मनिरपेक्षता कति ठिक हो थाहा छैन, तर धार्मिक स्वतन्त्रता यो देशमा अहिले अझै पनि संविधान संशोधन गर्दा निरपेक्षतालाई हटाएर धार्मिक स्वतन्त्रता कायम गर्नुपर्छ भन्ने पक्षमा चाहिँ मैले हिजो पनि संविधान सभामा दुईचोटिकै संविधान सभामा बोले हौँ, अहिले पनि म त्यो कुरोमा अडिग छु। यति भन्दै केही पत्रकार साथीहरू केही छ भने पनि भन्नुहोस्, नवयाज्यू केही छ भने पनि भन्नुहोस्, मेरो कुरा यहीँ अन्त्य गरेँ।